सर्वोच्च अदालतको परमादेशसँगै सत्ताको बागडोर सम्हाल्न पुगेका शेरबहादुर देउवाले संसदबाट विश्वासको मत लिन सफल भए। उनको प्रधानमन्त्रीको पाँचौं कार्यकाल विगतभन्दा फरक हुने अनुमान गरिएको थियो। गलत मार्गमा हिँडाइएको संविधानले सही मार्ग त लियो, तर नेपाली कांग्रेसका सभापति समेत रहेका देउवाको सरकार र पार्टी गलत बाटोमा जान थालेको अनुभूति हुन थालेको छ। एक रिपोर्ट।
सत्ताको बागडोर सम्हाले लगत्तै देउवाले केही प्रशंसायोग्य काम गरेका थिए। राजसी सौकका देउवाले प्रधानमन्त्री बने लगत्तै खोप केन्द्रहरूको अनुगमन गरेर विगतका चार कार्यकालभन्दा फरक रूपमा आफूलाई प्रस्तुत गर्ने संकेत दिएका थिए। तर सरकार बनेको 23 दिन बितिसक्दा समेत मन्त्रीमण्डललाई पूर्णतासम्म दिन नसकेका देउवाको पाँचौं कार्यकाल पनि कालो दाग बोकेर टुङ्गिने हो कि भन्ने अनुमान हुन थालेको छ। देउवालाई अहिले सत्तापक्षीय गठबन्धनका सहयोगी दलहरूलाई रिझाउने सकस त छँदैछ, साथै आफ्नै पार्टीभित्र बढ्दै गएको असन्तुष्टिलाई तत्काल सम्बोधन गरिहाल्नुपर्ने चुनौती पनि छ। मन्त्रीमण्डल विस्तारमा गठबन्धनका दलहरूको सहयोग पाउन नसकेका देउवाले काङ्ग्रेसको भागमा पर्ने बाँकी मन्त्रालयमा समेत मन्त्री नियुक्त गर्न सकेका छैनन्, जसले गर्दा गठबन्धनका दलहरूको अकर्मण्यताको भारी पनि देउवाले नै बोकिरहनु परेको छ। मुलुक आर्थिक रूपले जीर्ण बन्दैछ, त्यसमाथि कोरोना महामारीलाई उचित ढङ्गले सम्बोधन गर्न नसकिरहेको आरोप पनि देउवा सरकारमाथि छ। आर्थिक वर्ष 2077-78 सकिन मात्र 2 दिन बाँकी रहँदा उनले सत्तारोहण गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई देउवा सरकारले न कार्यान्वयन गर्न सकेको छ, न त प्रतिस्थापन विधेयक नै ल्याउन सकेको छ। साथै मौद्रिक नीति सार्वजनिक गर्न समेत विलम्ब गरिरहेको छ। आफूसहित 5 सदस्यीय मन्त्रीमण्डलमा स्वास्थ्य राज्यमन्त्रीका रूपमा व्यवसायी उमेश श्रेष्ठलाई भित्र्याएका देउवाको त्यो निर्णयको गठबन्धनभित्र मात्र नभएर आफ्नै पार्टी नेपाली काङ्ग्रेसमा समेत व्यापक विरोध भयो। प्रधानमन्त्रीले श्रेष्ठको नियुक्तिका सम्बन्धमा गठबन्धन दलसँग माफी समेत माग्नु पर्यो। मन्त्रीमण्डल विस्तार हुन नसक्नुमा देउवा मात्र दोषी छैनन्, उनलाई साथ दिइरहेका माओवादी केन्द्र र जसपाले मन्त्री छान्न नसकेको अब्जस समेत उनको थाप्लोमा आएको छ। उता एमालेमा विद्रोह गरिरहेका वरिष्ठ नेता माधव नेपालले समेत देउवालाई झुक्क्याइरहेका छन्। नेपालले कहिले सरकारमा सामेल हुने त कहिले एमाले एकतामै जोड दिने गरेका कारण पनि प्रधानमन्त्रीलाई अप्ठ्यारो परिरहेको छ। उता मन्त्री बन्न लालायत आफ्नै दलका सांसदहरूको चित्त दुखाउँदा फेरि एकपटक काङ्ग्रेस सभापति बन्ने चाहनामा तगारो लाग्ने कुरा पनि उनले बुझेका छन्। त्यसमाथि पार्टीभित्र उनका विरोधी खेमाले समेत मन्त्रीको नाम टुङ्ग्याउन नसक्नुको अब्जस पनि उनले बोकिरहनु परेको छ। प्रधानमन्त्री बनेको 23 दिनमा देउवाले कुनै ठूलो निर्णय गर्न सकेका छैनन्। एकीकृत कोभिड अस्पतालका निर्देशकका रूपमा वीर अस्पतालमा खटाइएका प्राध्यापक डाक्टर जागेश्वर गौतमको विरोध हुन थालेपछि स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले उनलाई प्रसुति गृह सरुवा गरेका थिए। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका आफ्नै राज्यमन्त्रीको निर्णयलाई ठाडै कार्यान्वयन नगर्न आदेश दिएर उनले आफ्नो आगत विगतभन्दा फरक नहुने संकेत दिएका छन्। साथै भूमि आयोग खारेजीसँगै उनले केपी शर्मा ओलीका कार्यकर्ताले खाइरहेको जागिर त खोसेका छन्, तर भूमिहीनहरूको आशामा तुसारापात पनि गरेका छन्। 21 करोड रुपियाँभन्दा बढी खर्च गरिसकेको आयोगका पदाधिकारीको विकल्प खोज्नुभन्दा खारेजीलाई नै प्राथमिकता दिएर उनले ओली सरकारले गरेका नियुक्तिहरूलाई सदर नगर्ने संकेत पनि दिएका छन्। उनले विभिन्न निकायका पदाधिकारी हटाउने क्रम सुरु गरेर ओलीलाई काउन्टर दिन थालेका छन्। उता नेपाली काङ्ग्रेसको महाधिवेशन मुखैमा आइपुग्दा क्रियाशील सदस्यताको विवाद समाधान गर्न नसक्नु सभापतिमा देउवाको असफल कार्यकालको परिचय बनेको छ। उनले बनाएको क्रियाशील सदस्यता विवाद समितिले 40 लाख रुपियाँभन्दा बढी खर्च गरेर समेत क्रियाशील विवाद टुङ्ग्याउन नसकेपछि त्यो विवाद सुल्झाउने चुनौती पनि देउवाकै काँधमा आएको छ। उनीसहित रामचन्द्र पौडेल र कृष्ण सिटौलाले विवाद समाधानका लागि पाएको 5 दिनको समय गुजारिसकेका छन्, तर समितिले समाधान गर्न नसकेको विवाद जिउका तिउ छ। उता रामचन्द्र पौडेल पक्षले त भदौ 23 गतेपछि देउवालाई काङ्ग्रेसको सभापति मान्न नसकिने बताइसकेको छ। भदौ 23 गते अगावै नेपाली काङ्ग्रेसले महाधिवेशन गर्न नसक्दा पार्टीको वैधानिकता नै समाप्त हुनेछ। प्रधानमन्त्रीका रूपमा 4 कार्यकाल अनि काङ्ग्रेस सभापतिको पहिलो कार्यकालमै असफलताको पगरी भिरेका देउवाका आगामी दिनहरू अझै चुनौतीपूर्ण हुने पक्का छ। देउवा सरकारले कोरोना महामारीलाई सम्बोधन गर्न अघिल्लो सरकारको पच्चा पछ्याउने भन्दा थप अर्को निर्णय गर्न सकेको छैन। आर्थिक समृद्धिको मामिला पनि दात्री संस्थाबाट लिन लागेको ऋणलाई स्वीकार गर्ने भन्दा अर्को फड्को मार्न सकेको छैन। देउवाले न गठबन्धनका दललाई मन्त्रीको नाम उपलब्ध गराउने दबाब दिन सकेका छन्, न त आफ्नै पार्टीका मात्रै मन्त्री बनाउन सकेका छन्। अलोकप्रिय हुँदै जाँदा कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउन विभागीय मन्त्रीलाई निर्देशन दिएर केही दिन जनतालाई अल्मल्याउने काम भने गरेका छन्।